The Secrets of Life with Subas Agam.
5औं शताब्दीदेखिको उल्लेख छ मानदेवको, होइन, राजा मानदेवको पालादेखि त्यतिखेरै बनेको एउटा खास्ती चैत्य, त्यो रातभरि त्यो शीतलाई जम्मा गरेर त्योबाट निकालेको पानीले इँटा बनाएर, होइन, एकदम श्रद्धापूर्वक बनाएको भन्ने हाम्रो इतिहासमै उल्लेख छ कि।
उम्, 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 उम्,
भनेको यत्रो 2000 वर्ष अगाडिको त हाम्रो इतिहासै छ, होइन। त्योभन्दा अगाडि त गौतम बुद्ध भन्दा नि अरू बुद्धहरूसँग कहानी जोडिएको छ, कश्यप बुद्ध भन्नेसँग, है। अगाडि कुनै कश्यप बुद्धको एउटा अस्तु राखेर बनाइएको, भगवान् बुद्धभन्दा नि हजारौँ वर्ष पहिलाको कश्यप बुद्धको अस्तु राखेर बनाइएको भन्ने कहानी छ यहाँ।
कश्यप बुद्ध।
त्यो लुम्बिनीको वरिपरि लुम्बिनी र तिलाराकोटको बिचमा त्यहाँ कुर्कुछन्द र कनकमुनि बुद्धहरूको, बुद्धभन्दा पहिला 7वटा बुद्धहरू थिए अरे कि, जुन भगवान् बुद्धको शास्त्रमा तिनीहरूको नाम उल्लेख छ है, कनकमुनि, कुर्कुछन्द, दीपङ्कर बुद्ध हो।
उम्, अच्छा। अँ,
त्यो मध्येमा ती दुईवटा बुद्धको अझै पनि त स्तूप अशोकले राखिदिएको छ कि। त्यो मध्ये भनिन्छ अशोकले सबै स्तूपहरू जलाएर त्यहाँबाट खरानी जम्मा गरेर 84,000 स्तूप बनाउन थाल्यो कि उसले, हो। उसले त्यो स्क्याटर गरेर रामग्राममा आउन खोज्दा चाहिँ त्यहाँ अगाडि ताल थियो अरे, त्यहाँको नागलोक नाग राजाहरूले चाहिँ यसलाई बचाए अरे कि, यसलाई चाहिँ छुन हुन्न, यसलाई यत्तिकै राखिदिउँ भनेर रामग्रामको स्तूप आजसम्म नै बौद्ध मार्गमा सबैभन्दा पवित्र मानिन्छ र महत्त्वपूर्ण मानिन्छ।
है।
र त्यो उत्खनन पनि हुन देखाएन हाम्रो नेपाल सरकारले। जति पनि साधना गर्ने ऋषिमुनिहरू नेपाल छिरे ती सबै काठमाडौँकै डाँडा वरिपरि हो है।
राइट।
पोखरा एकदम सुन्दर छ प्राकृतिक रूपमा। म पोखरा पनि 2-3 वर्ष बसेर हेरेँ, तर पोखरामा त्यो ऊर्जा छैन जुन ऊर्जा काठमाडौँमा छ।
हजुर। राइट।
पोखरामा प्राकृतिक ऊर्जा छ, प्राकृतिक आनन्द छ, तर जुन एउटा आध्यात्मिक अनुभूति र आध्यात्मिक ऊर्जा छ त्यो काठमाडौँकै डाँडा वरिपरि छ।
छ।
हेर्नुहोस्, यो चार डाँडा चन्द्रगिरी, फुलचोकी, नागार्जुन, शिवपुरी।
अँ,
शिवपुरी डाँडामा यत्तिकै शिवपुरी बाबा पुग्नु भएको होइन कि, त्यहाँ पहिले कुनै बुद्ध पुरुषको सत्ता थियो कि।
अँ, अँ,
त्यहाँ पहिला त्यो ठाउँको नाम पहिला सिद्धपुरी थियो हो।
अँ। सिद्धपुरीबाट शिवपुरी बनेको हो।
शिवपुरी, सिद्धपुरी भनेको त्यतिखेर 84 सिद्ध, बुद्धका सिद्धहरू, बौद्धका तान्त्रिक सिद्धहरू जसलाई हामी भनिन्छ, ती जस्तो विपस्वी बुद्धको पालाको देखिको कुरा छ त्यहाँ।
अहो।
ती 84 सिद्धहरूले बनाएको सिद्धपुरी त्यहाँ अहिले पनि धेरै लामाले त्यसको परिक्रमा गर्छन्।
The Secrets of Life with Subas Agam.
नमस्कार साथीहरू, the secrets of लाइफको यो अर्को एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। साधनाको क्रममा हजुर बुद्धिज्मको अध्ययन गर्नुभयो र टुर गाइडको रूपमा काठमाडौँमा भएका बौद्ध स्तूपाहरूदेखि लिएर बौद्ध ग्रन्थदेखि लिएर बौद्ध साहित्यका कुराहरूलाई चाहिँ धेरैलाई बुझाउँदै यो कर्म पनि गर्नुभयो र त्यसपछि फेरि हजुरले लामो यात्रा पनि गर्नुभएको छ। हजुरको लामो यात्राको कुरा गर्नुभन्दा अगाडि बौद्ध साहित्यलाई हामीले कति नजिकबाट बुझेका छौँ स्वामीजी? हामी बौद्ध कुरा गर्दा Buddha was born in Nepal भनेर चाहिँ भन्छौँ, तर बुद्धलाई हामीले बुझिरहेका छौँ कि छैनौँ? बुद्धका स्तूप्सहरू हाम्रा वरिपरि छन्, त्यसका विज्ञानका कुराहरू, त्यसका वैज्ञानिकता, त्यसका चाहिँ साङ्केतिक अर्थका कुराहरू हामीले बुझेका छैनौँ। बुद्धको बारेमा थोरै बताइदिनुहोस्।
मैले भगवान् बुद्धको बारेमा बुझेको नै मेरो गुरु ओशोबाट हो। हेर्नुहोस् है, ओशोले जति बुद्धको चर्चा सायदै कसैले गर्यो होला होइन। अहिले पनि तपाईँ मै हो बौद्ध मार्गी, त्यो बुद्ध वाज बर्न इन नेपाल भन्ने नारा लाउनेहरूलाई गएर सोध्नुहोस् बुद्धको सार शिक्षा के हो, उसलाई पनि थाहा हुँदैन। न उसलाई थाहा हुन्छ त्यो चतुर आर्य सत्य, फोर नोबल ट्रुथ, न उसलाई थाहा हुन्छ त्यो आर्य अष्टाङ्गिक मार्ग, 8 नोबल पाथ, होइन, न उसलाई थाहा हुन्छ होइन प्रज्ञा, समाधि, होइन, ध्यान, यो कुराहरू उसलाई थाहै हुँदैन कि। तर उसले यत्तिकै बुद्ध भनेको नेपाल, बुद्ध भनेको कहिले पनि व्यक्ति होइन कि, बुद्ध भनेको बुद्धको शिक्षा हो, अहिंसा शिक्षा हो होइन। मेरो सौभाग्य मैले ओशो जस्तो व्यक्तिबाट बुद्धको कुरा सुन्न पाएँ र म बुद्धिज्ममा आकर्षित भएँ। बुद्धिज्म पढेपछि थाहा भयो कि ओहो, हामी नेपाली जस्तो बलेको दियोको मुनि अन्धकार हुन्छ भने जस्तो बुद्धको देशमा हामी नै अन्धकारमा छौँ। मैले दुईवटा लेख पनि लेखेँ नयाँ पत्रिकामा त्यतिखेर, बुद्धको देशमा मांसाहार भनेर। म कल्पनै गर्न सक्थिनँ कि गुम्बाहरूमा लामाहरूले मासु खान्छ भनेर कि,
मासु खान जान्छ हो,
जहाँ बुद्धको शिक्षा सिकाइन्छ।
ठिक। मैले प्रत्यक्ष देखेको छु धेरै ठाउँमा बौद्ध मतलब चाहिँ चिवर लगाएर मासु किन्न मासु पसलमा मैले क्षेत्रपाटीमा देखाएको हो।
अनि भनेपछि त्यो बुद्धलाई बुझाउने जुन लामाहरू छन्, रिम्पोचीहरू छन्, तिनीहरूले पनि बौद्ध धर्मलाई नबुझे जस्तो लाग्छ कि स्वामीजी।
हजुर।
यदि तपाईँले बुद्ध धर्मलाई बुझ्नुभयो भने बुद्धको पहिलो शिक्षा नै के हो? पञ्चशीलमा 5वटा जुन शील बेसिक गृहस्थले पालना गर्ने, लामाले पालना गर्ने 273 नियमहरू छ त्यहाँ त, धेरै नियम छ। सामान्य नियममा एउटा नियम छ होइन, काटमार नगर्नु भन्ने छ नि। तपाईँले खानुहुन्छ र त डिमान्ड एन्ड सप्लाई, र कसैले मारिदिन्छ,
राइट।
तपाईँ कारण हुनुभयो नि त होइन। तपाईँको माध्यमबाट तपाईँको घरमा यति किलो सप्लाई भनेपछि त्यसले सम्झेर तपाईँको नाममा काटिदिन्छ मासु।
राइट।
ती लामाहरू त जाने अनजाने उनीहरू कारण बनिरहन् नि त होइन। भनेपछि त पहिलो शिक्षामै तपाईँ चुक्नुभयो कि बुद्धको बेसिक धेरै छ बुद्धको शिक्षाहरू त, त्यसलाई जीवनमा अपनाउनु पर्ने त। अनि तिनीहरूले त्यो बिचरा सानो बच्चाहरूलाई गुम्बामा दिने शिक्षा दीक्षा के होला जस्तो लाग्छ कि होइन। त्यही भएर बुद्धको शिक्षा पालना गर्नलाई होइन, जति मान्छेले बाहिर कराउँछन्, बोल्छन्, प्रवचन दिँदै हिँड्छन् टेलिभिजनहरूमा, ती लामाहरू, ती गुरुहरू होइन, तर उनीहरूको व्यक्तिगत जीवनलाई तपाईँ निहार्नुभयो भने अनि सायद यिनीहरूले नै बुद्धलाई नबुझे जस्तो बढी पाउनुहुन्छ कि अरू व्यक्तिहरूले भन्दा।
बुद्धको बारेमा नेपालमा बस्ने नेपाली नागरिकले हामी जसले चाहिँ बुद्धलाई चाहिँ आफ्नो, हाम्रो, यहाँ जन्मिएको भनेर भन्छौँ, बेसिक रूपमा जान्नुपर्ने आर्य सत्य, अष्टाङ्गिक आर्य मार्ग र चार आर्य सत्यको कुरा थोरै बताइदिनुहोस्।
अब सबभन्दा पहिलो बुद्धको फन्डामेन्टल टिचिङ के हो भने जीवन चाहिँ दुःख छ भन्नुहुन्छ कि। हामी आफ्नै जीवनलाई हेऱ्यौँ भने हामी सकेसम्म दुःखलाई हेर्नै खोज्दैनौँ। हामी के चाहन्छौँ? तुरुन्तै सुख कहाँनिर छ भने सुखतिर दौडिन खोज्छौँ कि यो किन्दा सुख हुन्छ कि त्यो किन्दा सुख हुन्छ कि। हाम्रो फोकस जहिले पनि सुख प्राप्तिमा छ कि। तर बुद्धले के भन्दै हुनुहुन्थ्यो भने पहिला दुःखको गहिराइ बुझ न, सुखतिर नदौडिय।
अच्छा।
हो, तिमीले पहिलो स्टेप नै गलत चाल्यौ कि दुःख छ भनेपछि बरु दुःखको कारण पनि छ दोस्रो सत्य, त्यहाँ जाऊ तिमी। पहिला त दुःख छ नै मान्छेले बुझ्दैन,
दुःखबाट भाग्नुभन्दा दुःखको कारण के हो भन्नेतिर जानु।
जाऊ, त्यो भने सदाको लागि निवारण हुन्छ नि त होइन।
राइट।
अनि तेस्रो सत्य भन्नुभयो फेरि दुःखको निवारणको अवस्था पनि छ है, सधैँ दुःख छैन, फेरि दुःखको निवारणको अवस्था, त्यो निर्वाणको अवस्था पनि छ हो तेस्रो सत्य। त्यो प्राप्तिको उपाय छ फेरि, त्यो दुःख नहुने अवस्था, त्यो निर्वाणको अवस्थालाई कसरी प्राप्त गरिन्छ भने आर्य अष्टाङ्गिक मार्गबाट। अब तिमीले यो 8वटा नियम पालना गर हो, जसमा सम्यक दृष्टि हुन पर्यो। हर कुरामा तिमीले सम्यकतापूर्वक दर्शन गर।
ठिक ठिक दर्शन हुनु पर्यो हैन। सम्यक भनेको न यता टिल्टेड न यता टिल्टेड, ठिक बीचबाट मध्य मार्गबाट हेर्नु हैन।
अनि हेर्दा बुद्धले भनेको तीन चिज देखिन्छ अरे कि तिमीले सम्यक दृष्टि अपनाएर हेऱ्यौ भने यहाँ एभ्रिथिङ इम्पर्मानेन्स, यहाँ हर चिज चाहिँ अनित्य छ, हर चिज परिवर्तन छ। यहाँ तिमीले यो ज्ञान पाउँछौ कि यहाँ सबै चिजहरू चाहिँ प्रवाहमा छन्, अनित्य छन्, थाहै छैनन्। तिमीले यो नबुझेर तिमीले त्योप्रति आसक्ति बनाउँछौ, यो हुनैपर्छ भने आग्रह राख्छौ, त्यो तिम्रो आग्रहले तिमीलाई दुःख दिएको छ। यथार्थ अर्कै छ, यथार्थ त्यो परिवर्तन छ, तिमी अपरिवर्तन चाहन्छौ भनेपछि गल्ती तिम्रो एक्सपेक्टेसनमा छ, किनकि तिमीले यो चिजलाई देखेकै छैनौ। यो चिज त परिवर्तनशील छ। यहाँ हाम्रो माया, हाम्रो जन्म, हाम्रो प्रेम, हाम्रो वस्तु, हाम्रो सङ्ग्रह, हर चिज के छ? परिवर्तनमा छ नि त। यो देख भन्नुहुन्छ पहिलो, हर चिज अनित्य छ,
दृष्टि सम्यक हुनु पर्यो। त्यो सम्यक दृष्टिले अनित्य छ भन्ने कुरा देख्नु पर्यो।
देख्न पर्यो, बोध हुनु पर्यो त्यसलाई।
ठिक।
त्यही भएर जब विपासना ध्यान गराइन्छ नि बुद्धको उसमा, तपाईँ आँखा बन्द गरेर बस्नुभयो भने तपाईँले शरीरमा देख्नुहुन्छ कि विभिन्न तरङ्गहरू आएको हो, उत्पत्ति अनि केही छिन रहेको स्थिति, अनि त्यो फेरि भङ्ग भएको गएको अवस्था, क्षय भएको अवस्था होइन। कुनै पनि घटना आयो, एकछिन रह्यो र फेरि गयो, त्यो सधैँ रहिरहँदैन कि। शरीर दुख्छ एकछिन हो, त्यो दुखाइ एकछिन रहन्छ र फेरि दुखाइ कम भएर जान्छ। मनमा एउटा विचार आयो, उत्पत्ति भयो, एकछिन रहन्छ विचार, फेरि विचार गयो। यो प्रवाह निरन्तर चलिरहेको छ कि।
हो। अनि तपाईँ शान्त भएर यसलाई देख्न सक्नुहुन्छ।
ठिक, पहिलो आर्य सत्य, फेरि अष्टाङ्गिक मार्गको पहिलो मार्ग सम्यक दृष्टि। त्यसपछि अरू पनि भनिदिनुहोस्।
त्यसपछि सम्यक विचार, अब त्यसपछि तपाईँको एउटा सम्यक विचारको जन्म हुन्छ, के गर्ने के नगर्ने होइन, राइट थट हो। त्यसपछि बिस्तारै आउनुहुन्छ तपाईँ सम्यक वाचा, कस्तो बोल्ने के बोल्ने।
ए ओके।
बिस्तारै आउनुहुन्छ तपाईँ सम्यक जीविका, कस्तो खालको जीवनशैली जिउने, विभिन्न कस्तो खालको व्यापार होइन, कस्तो खालको लाइफस्टाइल जिउने, आजीविका त्यो। त्यसपछि आउँछ सम्यक ध्यान, ध्यान पनि कुन तरिकाले गर्ने, कसरी गर्ने, त्यो विभिन्न प्रोसेसहरू छ हो।
ध्यान। अब ध्यानको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, सम्यक ध्यानमा चाहिँ कसरी व्याख्या गर्नुभएको छ बुद्धले?
त्यसमा उहाँले एउटा समथा एउटा विपासना होइन दुईवटा कुरालाई त्यहाँ डिभिजन गर्नुभएको छ है।
समथा।
समथा, अधिकांश मान्छेहरू समथामै अड्केको देखिन्छ कि। समथा भनेको कन्सन्ट्रेसन भनौँ न, केही चिजमा फोकस, तपाईँले जस्तो सासमा फोकस, सास आयो सास गयो, त्यो आनापान सती एउटा प्रयोग। कुनै चिजलाई हेरिरहनुहुन्छ, एकाग्रता भयो होइन, त्यसमा फोकस। जस्तो बुद्धको एउटा ध्यान विधि छ, डेड बडीमा ध्यान गर्ने, मरेको लासमा हो, आफूलाई पनि त्यहाँ भिजुअलाइज गर्ने, मेरो शरीरहरू जल्दैछन्, मेरो शरीर अङ्गभङ्ग हुँदैछन् होइन, त्यसमा प्र्याक्टिस गर्ने। यी चाहिँ सबै समथाको अभ्यास भयो कि। समथा मेबी मेनी, त्यहाँ हजारौँ किसिमको टेक्निक हुनसक्छ कि ध्यान विधिहरू समथामा। त्यसको उद्देश्य के हो भने माइन्डलाई एकदम फोकस बनाउने हो, माइन्डलाई एकदम सार्प बनाउने हो, इन्टेलिजेन्ट बनाउने हो। जब तपाईँ समथा प्र्याक्टिस गर्नुहुन्छ अनि समथाबाट तपाईँ अब विपासनामा जानुहुन्छ। विपासना भनेको दूर भएर हेर्ने, अब एकाग्रता होइन कि अब समग्रता, अब जे भइरहेको छ अब बल्ल साक्षीको सुरु हुन्छ हो। अनि विपासनामा तपाईँले धेरै घटनाहरू देख्नुहुन्छ, शरीरको घटनाहरू हो, विचारको घटनाहरू, भावको तलहरू होइन, त्यो सबैबाट तपाईँ दूर रहेर हेर्ने, यी नै प्रक्रियाहरू छन् ध्यानमा।
हजुरले कुनै बसाइमा मलाई एकचोटि विशेष गरेर काठमाडौँका नेवारी गाउँहरूमा भएको जुन त्यो एउटा कालो कलरको ढुङ्गाको स्तूप हुन्छ जहाँ चारतिर चारवटा बुद्धको मूर्ति हुन्छ, त्यसको बारेमा थोरै भन्नुभएको थियो, मलाई अलिकति बताइदिनुहोस् न। हाम्रो काठमाडौँका गल्ली गल्लीमा हामीले त्यो देखिरहेका छौँ, तर हामीले नै त्यसलाई बुझेका छैनौँ। त्यसले के भन्न खोजिरहेको हो, त्यसको अर्थ के हो, त्यो किन त्यसरी राखिएको छ? हजुरले के भनेको मलाई याद छ भने यो बिल्कुल हाम्रो नेपाली इनोभेसन हो, हाम्रै आफ्नै इन्भेन्सन हो यो भन्नुभएको थियो। अरू बताउनुहोस् त त्यसको।
त्यो पञ्चध्यानी बुद्धको एउटा अवधारणा हो।
ओके,
त्यो नेपालको वज्रयान परम्परा अनि यो नेवारी परम्परामा त्यो बढी अभ्यास गरिन्छ। जस्तो चारतिर चारवटा बुद्ध अनि बिचमा एउटा बुद्ध हो, बिचमा त्यही त शून्यतामा गर्भमा हो, चार दिशामा अनि बिचमा पाँचवटा ध्यानी बुद्धहरू देखिँदैन।
बिचमा चाहिँ कसरी छ? जुन पाँचौँ चाहिँ देखिँदैन।
त्यो पाँचौँ बुद्धको नाम चाहिँ वैरोचन हो, उनको सेतो रङ हो, सेतो रङबाट अरू रङहरू प्रकाशित हुन्छ नि। अनि चारवटा तिरको त्यो स्तूपमा भएको बुद्ध चाहिँ एउटा निलो रङमा छ अक्षोभ्य बुद्ध, एउटा पहेँलो रङमा छ, एउटा हरियो रङमा, एउटा रातो रङमा हो। अमिताभ बुद्ध रातो रङमा, त्यसपछि अमोघ सिद्धि ग्रिन हरियो कलरमा, अनि त्यसपछि त्यो बुद्धहरूको कन्सेप्ट के छ भने हाम्रो पाँचवटा डिफाइलमेन्टहरू हुन्छ नि हाम्रो नेगेटिभ फ्याक्टरहरूमा, त्यो पाँच नेगेटिभ फ्याक्टरलाई पाँचवटा बुद्धको ज्ञानबाट जित्ने के
पाँचवटा भनेको काम, क्रोध, लोभ, मोह, अहङ्कार।
हो। यिनीहरू चाहिँ त्यो पाँचवटा रङमा छन् भनौँ न। त्यसलाई तपाईँले कस्तो भने पोजिटिभ एनर्जी ल्याएर रिस उठ्ने बित्तिकै, तपाईँ क्रोध हुने बित्तिकै अमिताभ बुद्धको ध्यान गर्नुभयो, अमिताभ बुद्धले त्यहाँ तपाईँलाई ओभरकम गर्नुभयो कि।
वाउ,
तपाईँमा लोभ आउने बित्तिकै हो त्यहाँ अर्को बुद्धको ध्यान गर्नुभयो हो, अक्षोभ्यको।
ठिक।
यसरी तपाईँले त्यो पञ्चध्यानी बुद्ध भनेको पाँचवटा ज्ञान, समताको ज्ञान, प्रज्ञाको ज्ञान, अलोभको ज्ञान जुन छ त्यसलाई बुझाउनको लागि बनाइएको थियो है।
के
अनि तिनीहरूले के भन्छ भने स्वयम्भू उत्पत्ति हुने बेलामा स्वयम्भू जुन स्तूप बनाउनुभन्दा पहिला त्यो पाँचवटा रङका बुद्धहरू आकाशमा देखिएका थिए अरे कि।
वाउ,
कुनै ध्यानी ज्ञानी व्यक्तिले त्यो अनुभव गरे होला सिद्धले होइन, कुनै विपस्वी बुद्धको पालामा, अनि त्यो घटना घट्यो भन्छ।
सिद्धहरूले। हजुर।
होइन। अनि त्यसैको प्रतीकको रूपमा उनीहरूले त्यो 5वटा रङ, 5वटा बुद्ध नै गौतम बुद्ध हुन् कि, आदि बुद्ध हुन् होइन भनेर त्यहाँ एउटा
त्यसको अर्थ
त्यो ध्यानकै एउटा प्रक्रिया, समथाकै एउटा प्रक्रिया हो है। हो, एउटाको मुद्रा यस्तो छ, एउटाको मुद्रा यस्तो छ, एउटा मुद्रा यस्तो छ, हो, एउटा मुद्रा यस्तो छ होइन। यसरी 5वटा मुद्रा, 5वटा रङ, 5वटा आकृति होइन, यसरी बनाइएको त्यो चाहिँ बिल्कुल 5 मेडिटेटिभ बुद्ध, पञ्चध्यानी बुद्धको
ठिक। बुद्धको बारेमा प्रसङ्ग आइरहँदा नेपालको नवलपरासी जिल्लामा रामग्राम भन्ने स्तूप छ र मैले सुनेको छु कि भगवान बुद्ध, गौतम बुद्ध जो सिद्धार्थ गौतम भनेर लुम्बिनीमा जन्मिएका थिए, उहाँभन्दा पनि अगाडि पनि अरू दुई तिनजना कतिजना बुद्धहरू नेपालमै जन्मिनु भएको रहेछ, उहाँहरूको चाहिँ समाधि स्थल हो त्यो भन्ने मैले सुनेको छु। अलिकति यो बुद्ध भन्दा पनि अगाडिका बुद्धहरू पनि नेपालमै थिए भन्ने कुरा सुन्छु, यो के हो यो?
हो। त्यो लुम्बिनीको वरिपरि लुम्बिनी र तिलौराकोटको बिचमा त्यहाँ कुर्कुछन्द र कनकमुनि बुद्धहरूको, बुद्धभन्दा पहिला 7वटा बुद्धहरू थिए अरे कि, जुन भगवान् बुद्धको शास्त्रमा तिनीहरूको नाम उल्लेख छ है, कनकमुनि, कुर्कुछन्द, दीपङ्कर बुद्ध हो। त्यो मध्येमा ती दुईवटा बुद्धको अझै पनि त स्तूप अशोकले राखिदिएको छ कि,
कसको भन्नु?
कुर्कुछन्द र कनकमुनि त्यहाँ छ त्यो स्टिल त्यो
कनकमुनि र कुर्कुछन्द। त्यो नवलपरासीको रामग्राममा हो कि कता?
होइन होइन, र त्यो चाहिँ तिलौराकोट र लुम्बिनी कोटको बिचमा पर्छ।
ओके, त्यहाँ
रामग्राममा भएको चाहिँ भगवान् बुद्धकै स्तूप हो।
बुद्धकै हो है त्यो?
त्यो मात्रै एउटा मात्रै अहिलेसम्म बौद्ध इतिहासमा उत्खनन नभएको हो, जस्ताको तस्तै एउटा मात्रै सेभ भएर बचेको छ कि।
तस्तै छ।
अशोकले जब, सम्राट अशोकले जब बौद्ध धर्ममा प्रवेश गरे, उनले इच्छा गरे कि म सारा पृथ्वी नै बौद्धमय बनाइन्छु। उनी त हिंसक थिए पहिला, तर बुद्धको शिक्षाबाट उनी यति अहिंसक र यति करुणावान बने कि उनलाई एकदम प्रचार गर्न मजा लाग्यो बुद्धको। र बुद्धभन्दा भगवान् बुद्धले शरीर छोडेपछि त्यतिखेरका विभिन्न किसिमका 8 राजाहरूले विभिन्न 8वटा ठाउँमा अलग अलग स्तूपा बनाएको थिए कि हो। पावाको एउटा थियो, कुशीनगरमा एउटा थियो होइन, मल्लको एउटा थियो, त्यस्तै हाम्रो यहाँ रामग्राममा एउटा थियो। अलग अलग राजाहरूले अलग अलग स्तूपाहरू बनाएका थिए। त्यो मध्ये भनिन्छ अशोकले सबै स्तूपाहरू जलाएर त्यहाँबाट खरानी जम्मा गरेर 84,000 स्तूपा बनाउन थाल्यो कि उसले हो। उसले त्यो स्क्याटर गरेर रामग्राममा आउन खोज्दा चाहिँ त्यहाँ अगाडि ताल थियो अरे, त्यहाँको नाग राजाहरूले चाहिँ यसलाई बचाए अरे कि यसलाई चाहिँ छुन हुन्न, यसलाई यत्तिकै राखिदिउँ भनेर रामग्रामको स्तूपा आजसम्म नै बौद्ध मार्गमा सबैभन्दा पवित्र मानिन्छ र महत्त्वपूर्ण मानिन्छ।
है,
र त्यो उत्खनन पनि हुन देखाएन हाम्रो नेपाल सरकारले, त्यहाँभित्र पक्कै केही गहिरो छ भनेर, तर अति छायामा परे, कसैले पनि त्यसको बारेमा थाहै छैन।
ए दिएको छैन। ए अति छायामा परेको छ त्यो त। वास्तवमा त्यो त झन् धेरै एक्सप्लोर हुनुपर्ने, मतलब चाहिँ प्रचार प्रसार भएर धेरै बौद्ध मार्गीहरू जाने, दर्शन गर्ने चाहिँ स्थल चाहिँ बनिनु पर्थ्यो।
अति महत्त्वपूर्ण भगवान् बुद्धसँग जोडिएको एउटा स्तूपा चाहिँ रामग्रामको, त्यहाँ जानुभयो भने यति श्रद्धा लाग्छ, केही छैन, माटोको ढिस्को छ।
ढुस्को मात्रै छ, सामान्य एउटा पार्क छ छेउमा। वन्डरफुल। बौद्ध मार्गको बारेमा हजुरले अध्ययन गरेको भएर यो कुराहरू जान्न मन लाग्यो, धेरै कुरालाई थाहा थिएन, थाहा भयो। अब अलिकति यति कुरा भइसकेपछि काठमाडौँको स्वयम्भू र बौद्धनाथ स्तूपाको बारेमा थोरै बताउनु।
मलाई त यस्तो लाग्छ, कतै पढेको पनि थिएँ सायद, संसारमा 100वटा चाहिँ पावर प्लेसेसहरू छन् अरे कि, जुन ठाउँले चाहिँ तपाईँको एनर्जीलाई बचाएर राखेको छ होइन। त्यो रिसर्च गर्दाखेरि कन्डेन्स एनर्जी भएको प्लेसहरू के, जसलाई तीर्थ भनिन्छ होइन, त्यो 100 पावर प्लेसेसमा हाम्रो काठमाडौँको पशुपतिनाथ, बौद्धनाथ र स्वयम्भूनाथ आउँछन् कि है। यी प्लेस भनेको सामान्य जग्गा होइन। अहिले यिनीहरू टुरिस्टिक प्लेस भए होइन, 70s पछि टुरिस्टहरूलाई ओपन गरियो।
भए
जुन बेला यसलाई बनाइयो नि त्यतिखेर यसको गरिमा अर्कै थियो, यो अर्कै पर्पोजको लागि बनाइएको थियो है।
ओके।
यिनीहरूमा साक्षात् भगवान्हरूको एउटा एनर्जी मिसिएको प्लेसहरू हो। तपाईँ त्यो ठाउँमा जानुभयो होइन, परिक्रमा गर्नुभयो, मौन एकछिन ध्यान गर्नुभयो भने तपाईँलाई भित्र अनुभूति हुन थाल्छ। हेर्नुहोस्, त्यो क्राउडमा पनि त्यो होहल्ला छ अहिले, र पनि तपाईँ आँखा बन्द गरेर होइन अलिक खुला हृदयले त्यो ठाउँलाई अनुभव गर्नु त।
हो।
त्यसरी मन्त्र जप्न, माला जप्न होइन, त्यो माने घुमाउन जाने होइन कि यी प्लेसहरू बनाएकै त्यसको लागि हो कि त्यो ऊर्जालाई अनन्तकालसम्म मान्छेले अनुभव गर्न पाओस् भनेर त्यो एउटा स्टोर हाउस हो एनर्जीको, त्यो बुद्ध पुरुषको।
एनर्जीको स्टोर हाउस है। त्यो पूजा गर्ने ठाउँ होइन कि साधना गर्न जाने ठाउँ हो।
एक्ज्याक्टली
भनेपछि पशुपतिनाथ, बौद्धनाथ र स्वयम्भूनाथमा गएर आँखा बन्द गरेर कुनै एउटा कुनामा बसे मात्रै पुग्छ
स्वयम्भूनाथ एकदमै तपाईँ खुला भएर आह्वान गरेर।
अनि त्यो अनुभूति हुन्छ नै। यसरी व्याख्या गरेको मैले सुनेको थिइनँ, तर कोही कसैबाट मैले सुनेको चाहिँ बौद्धनाथको बारेमा चाहिँ सुनेको थिएँ। अझ बौद्धनाथमा चाहिँ धेरै धेरै चाहिँ बोधिसत्वहरू, बुद्ध पुरुषहरू आएर साधना गरेर एकदम मौन तरिकाले चाहिँ पास भएका ठाउँ भनेको सुनेको थिएँ कि त्यहाँ धेरै बुद्धहरू आए, बसेर गए, उनीहरू त्यो ठाउँमा टेकेर गए, त्यहाँ आएर साधना गरेर गए, कसैलाई थाहा दिएनन् भन्ने कतै सुनेको थिएँ।
अब काव्यात्मक तरिका र तथ्यात्मक तरिका हुन्छ होइन।
हो हो।
तथ्यमा हिस्ट्रीमा जाने भने पनि हामीलाई 5औँ शताब्दीदेखिको उल्लेख छ मानदेवको होइन, राजा मानदेवको पालादेखि त्यतिखेरै बनेको एउटा खास्ती चैत्य, त्यो रातभरि त्यो शीतलाई जम्मा गरेर त्योबाट निकालेको पानीले इँटा बनाएर होइन, एकदम श्रद्धापूर्वक बनाएको भन्ने हाम्रो इतिहासमै उल्लेख छ कि। भनेको यत्रो 2000 वर्ष अगाडिको त हाम्रो इतिहासै छ होइन। त्योभन्दा अगाडि त गौतम बुद्ध भन्दा नि अरू बुद्धहरूसँग कहानी जोडिएको छ, कश्यप बुद्ध भन्नेसँग है। अगाडि कुनै कश्यप बुद्धको एउटा अस्तु राखेर बनाइएको, भगवान् बुद्धभन्दा नि हजारौँ वर्ष पहिलाको कश्यप बुद्धको अस्तु राखेर बनाइएको भन्ने कहानी छ यहाँ त है।
कश्यप बुद्ध।
भनेपछि त धेरै प्राचीन र धेरै पुरानो हो यो होइन। अनि जहाँ नि जब कुनै बुद्धको एउटा अस्तु राखेर स्तूप बनाइन्छ, स्तूप भनेकै ढिस्को माटो होइन, जहाँ पुरेर राखियो, अनि त्यसको दर्शन गर्न अवश्य पनि धेरै बुद्ध पुरुषहरू आउनुहुन्छ। जस्तो हेर्नु न, पशुपतिनाथलाई पनि दर्शन गर्न शिवपुरी बाबा जस्तो व्यक्ति आउनुभएको थियो नि त।
हो
इन्डियादेखि उहाँको मकसद त पशुपतिनाथकै दर्शन हो नि त होइन।
हो।
त्यस्तै बौद्धनाथमा पनि धेरै बुद्धहरू, धेरै बोधिसत्वहरू आए र आउने क्रम जारी छ होइन। अनि तिनीहरूले थपिदिएको ऊर्जा छ नि त।
कति ऊर्जा थपिएको छ होइन। यस्ता कुरा धेरै ठाउँमा छैनन्, धेरैलाई थाहा छैन। त्यही भएर पनि हजुरसँग यो अध्ययन भएको हुनाले बडा मलाई रुचिले सोध्न मन लाग्यो स्वामीजी।
एउटा कुरो के विश्वास गर्नु भने तपाईँ साँच्चै नै साधक हो होइन, र तपाईँ साधनाको सम्बन्धी रुचि राख्नुहुन्छ र यात्रा गर्नुहुन्छ भने तपाईँलाई दृश्य अदृश्य, भिजिबल इन्भिजिबल धेरै आत्माहरूले, धेरै चेतनाले गाइड गर्छ कि, अनि तपाईँ त्यसो ठाउँमा अटोमेटिक पुग्नुहुन्छ। तपाईँले त्यता चिन्तै गर्नै पर्दैन। तपाईँले चिन्ता कहाँ गर्नु भने मसँग जेन्युन खोज छ, वास्तवमै मसँग त्यो आध्यात्मिक प्यास छ, आध्यात्मिक प्यास बढाउनु कि होइन। आध्यात्मिक प्यास बढाएर तपाईँ त्यो दिशामा कदम चाल्ने बित्तिकै बुद्धिज्ममा यसलाई डाकिनी भन्छ कि होइन, विभिन्न,
जुन हाम्रो अपभ्रंश भएर डङ्किनी भन्ने शब्द बन्यो,
तर कति राम्रो शब्द हो डाकिनी भनेको, एन्जलहरू कि, जुन क्रिस्चियनहरूले एन्जल भन्छ होइन, हाम्रो हिन्दू धर्ममा विभिन्न देवताहरू भन्छ होइन।
डाकिनी। हजुर।
तिनीहरूले तपाईँलाई गाइड गर्छ कि प्रत्यक्ष रूपमा। तपाईँले फिल गर्नुहुन्छ कि आज यो ठाउँमा म किन आएँ भने मलाई पक्कै कुनै बुद्ध पुरुषले गाइड गरेर म यो ठाउँमा आएँ, कसैले मलाई निमन्त्रण दियो यो ठाउँको लागि र आज आएर मैले यहाँ सत्सङ्ग गरेँ भने तपाईँलाई प्रत्यक्ष अनुभव हुन्छ हो।
काठमाडौँ सहर आफैमा एउटा तान्त्रिक सहर हो भनिन्छ। काठमाडौँका विभिन्न कोणहरूमा तिनवटा सहर, त्रिसहर, त्रिपुर, ललितपुर, भक्तपुर र काठमाडौँ, कान्तिपुर, यो बन्दाखेरि नै यो मण्डलामा बनेको थियो र यो मण्डला यन्त्र हो र यो यन्त्र तिनवटा मिलेर एउटा यन्त्र बनेको छ र तिनवटा आफैमा फेरि एक एकवटा यन्त्र हो भनिन्छ। यसको बारेमा थोरै बताउनुहोस्।
अवश्य पनि जति पनि साधना गर्ने ऋषिमुनिहरू नेपाल छिरे ती सबै काठमाडौँकै डाँडा वरिपरि हो है।
राइट।
पोखरा एकदम सुन्दर छ प्राकृतिक रूपमा। म पोखरा पनि 2-3 वर्ष बसेर हेरेँ, तर पोखरामा त्यो ऊर्जा छैन जुन ऊर्जा काठमाडौँमा छ।
हजुर। राइट।
पोखरामा प्राकृतिक ऊर्जा छ, प्राकृतिक आनन्द छ, तर जुन एउटा आध्यात्मिक अनुभूति र आध्यात्मिक ऊर्जा छ त्यो काठमाडौँकै डाँडा वरिपरि छ।
छ।
हेर्नुहोस्, यो चार डाँडा, चन्द्रगिरी, फुलचोकी, नागार्जुन, शिवपुरी, यो चारवटा डाँडा चाहिँ पुरै चार छ। हेर्नुहोस्, सयौँ वर्षदेखि जस्तो तपाईँ शिवपुरीको नाम लिनुहुन्छ, शिवपुरी निकुञ्ज जहाँ शिवपुरी बाबा बसेर बस्नुभयो। त्यो शिवपुरीको कहानी तपाईँ सुन्नुभयो भने तपाईँ चकित पर्नुहुन्छ।
सुनाउनुहोस् न।
शिवपुरी डाँडोमा यत्तिकै शिवपुरी बाबा पुग्नु भएको होइन कि, त्यहाँ पहिल्यै कुनै बुद्ध पुरुषको सत्ता थियो कि। त्यहाँ पहिला त्यो ठाउँको नाम पहिला सिद्धपुरी थियो हो।
सिद्धपुरीबाट शिवपुरी बनेको हो?
शिवपुरी, सिद्धपुरी भनेको त्यतिखेर 84 सिद्ध, बुद्धका सिद्धहरू, बौद्धका तान्त्रिक सिद्धहरू जसलाई हामी भनिन्छ, ती जस्तो विपस्वी बुद्धको पालाको देखिको कुरा छ त्यहाँ।
ओहो।
ती 84 सिद्धहरूले बनाएको सिद्धपुरी त्यहाँ अहिले पनि धेरै लामाले त्यसको परिक्रमा गर्छन्। अनि 7औं 8औं शताब्दीमा हाम्रो हिन्दू सम्राट हाम्रो शङ्कराचार्य बहुत महान विद्वान थिए।
हजुर,
ती शङ्कराचार्यले बागमतीको मुहान पत्ता लाउँदै लाउँदै पशुपतिमा बागमती बग्थ्यो।
ठिक।
त्यो बागमती चाहिँ कहाँबाट बग्थ्यो भने बागद्वारबाट शिवपुरीमा बग्थ्यो।
बागद्वारबाट।
उनी त्यहाँ पुगेपछि उनी चकित परे त्यहाँको ऊर्जा, त्यहाँको त्यो बुद्धको सिद्धपुरीको त्यो। अनि तिनको मकसद के थियो भने हिन्दू धर्मलाई पुनरुत्थान गर्नु थियो कि। बुद्ध धर्मले पुरै विश्व ढाकिदिएको थियो त्यतिखेर, हिन्दू धर्म डिक्लाइन भइसकेको थियो, तर हिन्दू धर्मलाई पनि बचाउनु त छ नि त, उनको पनि कर्तव्य हो। अनि उनले त्यहाँ आफ्ना सयौँ हिन्दू शिष्यहरूलाई दीक्षित गरेर त्यो ठाउँको नामाकरण शिवपुरी गरेका थिए कि।
ए,
त्यसपछि त्यो ठाउँको नाम शिवपुरी रहन गएको। हेर्नुहोस्, सिद्धपुरी थियो।
पहिला त्यो सिद्धपुरी हो।
मैले भन्न खोजेको भने यो डाँडो पुरै बौद्ध गुरुहरू र हिन्दू गुरुहरूले भरिएको क्षेत्र हो कि।
अनि सहर त हुँदै थियो, सहरमा त सिद्धहरू बस्दै बस्थे नै। मैले सुनेको छु कि आकाश मार्गबाट चाहिँ तिब्बततिर जाने र तिब्बतबाट आउने त्यस्तै डाकिनीहरूलाई चाहिँ काठमाडौँका तान्त्रिकहरूले ल्याएर देवी बनाएर राखेका थिए अरे। दक्षिणकाली लगायतका चाहिँ देवी मन्दिरहरू, त्यस्तै चाहिँ एन्जल्सहरू नै आएर बस्नुभएको भन्ने सुनेको छु।
तपाईँ 200-300 वर्ष अगाडिको इभन इतिहासमै जानुभयो भने पनि मिथमा गएर नै परेन होइन।
हजुर, ओके ओके।
हामीले काठमाडौँलाई के भनिन्थ्यो, city of god and goddesses होइन, किताबै लेखिएको छ विदेशी राइटरहरूले।
हो, घरभन्दा मन्दिर भएको ठाउँ।
मन्दिर धेरै अनि लेम्यान भन्दा रिचुअल म्यान, रिलिजियस म्यान धेरै हुने होइन। हर व्यक्ति त यहाँ बढी धार्मिक हुन्थ्यो कि। काठमाडौँ नै एउटा त्यो पवित्र होइन एउटा मन्दिरको सहर भनेर चिनिन्थ्यो। त्यो इतिहास हो नि त। अहिले पो हाम्रो इतिहास बिग्रिएको हो र हामी सबैलाई पीडा भएको होइन, हामीले आफ्नै गौरव बिर्स्यौँ भनेर होइन।
यो कुरा सुनिरहँदा I'm so blessed that I'm living in Kathmandu भन्ने फिल भयो क्या अहिले त। अस्ति मैले जीवनश्री भन्ने स्वामीजीसँग पनि यसकै बारेमा कुरा गरेँ भक्तपुरमा बसेर। भक्तपुर जहाँ चाहिँ गोरखनाथ आफै आएर बसेको एउटा सानो मठ रहेछ, त्यसकै छेउमा पिपलको बोटमुनि बसेर कुरा गऱ्यौँ हामी। भक्तपुरको वैज्ञानिकताको बारेमा कुरा धेरै भयो। अहिले पनि त्यस्तै फिल भयो कि यो सुनिरहँदा म कहाँ छु भन्ने कुरा थाहै थिएन कि। यस्तो ब्लेस्ड ठाउँ, यस्तो ऊर्जाले भरिएको ठाउँ, आहा यहाँ त माग्ने भएर पनि यहीँ बस्न परोस् बरु, कहीँ जान नपरोस् भन्ने फिल भयो क्या अहिले। किनभने यहाँ बस्नु भनेकै राजा भएर महाराजा भएर बस्नु भन्दा पनि बढी हो। यस्तो ऊर्जाशील ठाउँ, यस्तो।
तर त्यो ऊर्जाशील ठाउँमा यदि तपाईँ सुत्नुभयो भने, तपाईँ बेहोस हुनुभयो भने त्यसको फेरि कुनै महत्त्व हुँदैन नि त स्वामीजी होइन।
बिल्कुल
अब हामी त्यो ठाउँप्रति जाग्न पऱ्यो कि।
राइट।
अहिले अवेरनेस आयो हजुरलाई, म यो ठाउँमा छु।
हो,
अब त्यो ठाउँको महत्त्व थाहा पाएपछि त त्यो ठाउँलाई गहिराइमा जिउने भनेको साधना गरेर हो नि त।
ती ऊर्जाहरूसँग कनेक्ट भएर।
ओ अनि बल्ल पो तपाईँले त्यसको अझ गहिराइ बुझ्नुहुन्छ होइन।
बिल्कुल बिल्कुल।
जस्तो हाम्रो भागवत गीता अस्ति तपाईँको प्रवचनमा सत्सङ्गमा मैले त्यो वल्लभदेवबाट सुनेको थिएँ, कति गहिरो उहाँले भागवत गीताको व्याख्या गर्दै हुनुहुन्थ्यो होइन। त्यो भागवत गीतालाई त कण्ठ गरेर सुनाउने श्लोक मात्र होइन नि त, त्यो त एउटा नक्सा हो, त्यसले त काहीँको लागि गाइड गरे नि त। हामी के गर्यौँ, त्यो धर्मशास्त्रहरूलाई चाहिँ पूजा गरेर राखिदियौँ कि घरमा, त्यो पूजा गरेर ओहो कस्तो राम्रो होली बुक भनेर ढोगेर राख्यौँ, जबकि त्यसले त बाटो पहिला थियो कि हिँड है काहीँ, एउटा नक्साको काम गरेको थियो नि त, नक्सा हो पूजा गर्न।
त्यो नक्सा हो, तर नक्सालाई पूजा गरेर
हामी नक्सालाई पहिला हिँड्न पर्थ्यो यात्रामा, हामी यात्रा गर्न छोडेर त्यसलाई ढोगेर बस्यौँ कि।
Well said, well said.
हाम्रो सबै रिचुअल त्यस्तो भइदियो, पूजामा हामी गइदियौँ कि साधनामा गएनौँ। जान पर्थ्यो हामी साधना गर्नको लागि, तर हामीले पूजा गरेर निम्टाइदियौँ।
बडा मिठो। This was the picking line for the another question. यात्राको कुरा भइहाल्यो, नक्साको कुरा भइहाल्यो। हजुरले एउटा महा मिठो, साह्रै मिठो यात्रा गर्नुभएको थियो, जुन यात्राको बारेमा अघिल्लो एपिसोडमा हामीले अङ्ग्रेजीमा कुरा गऱ्यौँ।
The Secrets of Life with Subas Agam.